नशारहित समाज निर्माण हाम्रो अभियान तेस्रो आँखा बाट चाहिँ हजुरहरू सबैजनालाई स्वागत छ। आज देशै हाँसेको बेला म व्यक्तिगत हिसाबले म आफू पनि खुसी छु। जुन राजनीतिक परिवर्तन देखा परेको छ, धेरै ठुलो एक्सपेक्टेसन त नराखौँ, एटलिस्ट भ्रष्टाचारीहरूलाई चाहिँ बिदा गर्ने कार्यक्रम चाहिँ सुरु भएको छ। हाम्रो चाहिँ काम यो सुध्रिने र सुध्रिन मद्दत गर्ने र सिक्ने सिकाउने क्रम चाहिँ जारी छ। हाम्रो सेक्युरिटी अफिसर दिलीप विश्वकर्मा सर पनि खुसी हुनुहुन्छ। अनि हाम्रो यता बिदा सरकारी बिदा एउटा पार्ट भयो, तर हाम्रो सिक्ने क्रम र सिकाउने क्रम यो अभ्यास चाहिँ जारी हुने भएको भएर आज हाम्रो बिहानै, अरू बेलामा सन्डे आउनुहुन्थ्यो, आज बिहानै हाम्रो थेरापिस्ट राजेन्द्र श्रेष्ठ सर पनि आइसक्नुभयो। अनि सबैजना चाहिँ राजेन्द्र सरको तर्फबाट सबैजनालाई नमस्कार। हाम्रो चाहिँ यहाँ सिक्ने र सिकाउने क्रम चाहिँ जारी छ। तपाईँहरू देश बनाउन लाग्नुहोस्, हामीहरू चाहिँ सुध्रिने र सुधार्ने क्रम चाहिँ हाम्रो जारी छ। तेस्रो आँखा परिवारको तर्फबाट चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अनि आउँदो दिनमा चाहिँ यो झोला बोक्ने कामहरू चाहिँ नगरौँ। राजनीति सबैजनाले गर्ने काम होइन, राजनीति भनेको सबैजनाले गर्ने काम होइन। राजनीति पनि सेवा हो। जसले सेवा गर्न सक्छ जस्तो लाग्छ उहाँहरूले गरौँ, अरूहरूले नगरौँ। हामीले दोष दिने भन्दाखेरि पनि हामीले साँच्चैकै निहाल्ने हो भने हाम्रो नेतालाई मात्रै गाली गरेर मिल्दैन, हाम्रो आफ्नो पनि दोष छ। त्यो छान्ने प्रक्रियाहरू, त्यो झोला बोक्नेहरू। अब निरव कार्कीको एउटा सानो रिक्वेस्ट चाहिँ के त भन्दाखेरि अब यो झोला बोक्ने कामहरू छोडौँ, हाम्रो त नष्टै भयो लगभग लगभग। अब आउँदो पिँढीको चाहिँ जेनेरेसनहरूलाई चाहिँ यो भ्रष्टाचार मुक्त एटलिस्ट उनीहरूलाई स्वास्थ्य र शिक्षामा चाहिँ मद्दत गर्न सकियो भने देशमा जुन पैसा चाहिँ भ्रष्टाचार गरेर गर्नलाई सबै नराम्रो कुराको लागि युज भएको थियो भने अब त राम्रो कुराहरूको लागि पनि प्रयोग गर्न सकिन्छ नि त। जुन हामीले तिर्छौँ हरेकले, मैले व्यक्तिगत अफिसियल्ली तिर्नै रहेको हुन्छु, सबैजनाले तिरेर हुन्छ। हामीले आफ्नो दायित्व पनि बिर्सिन भएन, हामी जनताले पनि आफ्नो दायित्व बिर्सिन भएन र साथमा सबैजनाले आफ्नो आफ्नो तर्फबाट चाहिँ सकेको मद्दत चाहिँ राज्यलाई पनि गर्न पर्यो र अरूलाई पनि गर्न पर्यो। एकले अर्कोलाई चाहिँ अब हाम्रो कुनै पनि खासै पार्टी प्यानलसँग भन्दा पनि हामीले के, हामी समष्टिमा भन्दाखेरि चाहिँ हामी सबैजना नेपाली हौँ, हामी सबैजना नेपाली नै हो, आफ्नै दाजुभाइ हो। को कुन पार्टीमा लाग्यो के लाग्यो त्यो आफ्नो पार्टीको कुरा भयो। तर अब आउँदो दिनमा चाहिँ हामीहरू नितान्त हिसाबले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मिलेर एकअर्कालाई सहयोग गरेर अगाडि बढ्न पर्यो। हजुरहरू सबैको आजको दिन राम्रो बितोस्, भगवान्को आशीर्वाद सबैमा रहोस्। धन्यवाद।